जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। परमप्रभुले पृथ्वी, ब्रह्माण्ड र हामीलाई बनाउनु भएको कारणले गर्दाखेरि परमेश्वरलाई हामीले के गर्नुपर्छ त? हामीले उहाँलाई धन्यवाद दिनु पर्ने हुन्छ, किनभने उहाँले हाम्रो श्वास फुकिदिनु भयो र हामी हरेक समय उहाँको श्वासद्वारा, उहाँको पवित्र आत्माको शक्तिद्वारा हामी बाँचिरहेका छौँ। त्यसले गर्दाखेरि भजन सङ्ग्रह 148को 3देखि 14मा प्रभुले भन्नुभयो, हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा हो, उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर। तिमीहरूले परमप्रभुको नाउँको प्रशंसा गर, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनीहरूको सृजना भयो। उहाँले तिनीहरूलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो र अनि कहिले नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट प्रभुको प्रशंसा गर। हे विशाल जलजन्तुहरू हो, सबै गहिरा सागर हो, हे बिजुली र असिना र हिउँ र बादल, उहाँको वचन मान्ने आँधीबेरी हो, पहाडहरू हो, सबै डाँडाहरू हो, फल फलाउने रुखहरू, देवदारहरू हो, जङ्गलका जनावर र सबै गाईबस्तुहरू हो, ससाना जन्तु र उड्ने पन्छीहरू हो, जङ्गलका जनावर र सबै गाईबस्तुहरू, सबै राजकुमारहरू, सारा जातिहरू र सारा शासकहरू, युवक र कन्याहरू, वृद्ध र बालकहरू, परमप्रभुको प्रशंसा गर भन्नुभएर उहाँले भन्नुभएको छ। आमेन।